आज प्रजातन्त्र दिवस। प्रजातन्त्र दिवसको अवसरमा सम्पूर्णमा प्रजातन्त्र दिवसको हार्दिक शुभकामना दिँदै प्रजातन्त्र स्थापनाका लागि आफूले ज्यान गुमाएका शहीदहरूप्रति, ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै प्रजातन्त्र दिवस विशेष केही कुराकानी गर्न लागिरहेको छु। नेतृत्व, बलिदान र जनताको ऐतिहासिक स्थापनाको रूपमा प्रजातन्त्र दिवसलाई हेरिन्छ। आज नेपालभर प्रजातन्त्र दिवस विविध कार्यक्रमका साथ मनाइयो। विक्रम सम्वत 2007 साल फागुन 7 गते नेपालमा करिब एक शताब्दीसम्म चलेको राणा निरङ्कुश शासनको अन्त्य भई प्रजातन्त्रको औपचारिक स्थापना भएको स्मरणमा हरेक वर्ष यो दिवस मनाइन्छ। प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेको राज्य सत्ता जनतामा निहित हुने शासन व्यवस्था हो, जहाँ जनताले प्रत्यक्ष वा प्रतिनिधि मार्फत शासन सञ्चालन गर्छन्, जसमा प्रजा भन्नाले राज्यका नागरिक वा जनता भन्ने बुझिन्छ। तन्त्र भन्नाले शासन सञ्चालन गर्ने प्रणाली भन्ने बुझिन्छ। अर्थात् जनताद्वारा जनताका लागि सञ्चालन हुने शासन व्यवस्था नै प्रजातन्त्र हो। राणा शासनको अन्त्य र प्रजातन्त्रको सुरुवात। विक्रम सम्वत 1903 देखि 2007 सालसम्म नेपालमा कायम रहेको राणा शासन वंशानुगत, निरङ्कुश र जनअधिकार विहीन शासन प्रणाली थियो। नागरिक स्वतन्त्रता, राजनीतिक सहभागिता र अभिव्यक्ति स्वतन्त्रता पूर्ण रूपमा निषेध गरिएको यस व्यवस्थाको अन्त्यका लागि संगठित राजनीतिक आन्दोलन अपरिहार्य बनेको थियो। यसै पृष्ठभूमिमा नेपाली कांग्रेसको नेतृत्वमा 2007 सालमा सशस्त्र तथा जनआन्दोलन सुरु भयो। किसान, मजदुर, विद्यार्थी र सर्वसाधारणहरूले व्यापक सहभागिता त्यस आन्दोलनमा लिएका थिए र त्यो आन्दोलनले निर्णायक मोड लिएको थियो। प्रजातन्त्र स्थापना गर्न योगदान पुर्याउने प्रमुख व्यक्तिहरू चाहिँ को को थिए त? एकमा आउँछ राजा त्रिभुवन। आन्दोलनको निर्णय घडीमा राजा त्रिभुवनले राणा शासनको विरुद्धमा जनआन्दोलनको पक्ष लिँदै भारतको दिल्ली प्रस्थान गरे। उहाँको यो कदमले राणा शासनलाई राजनीतिक रूपमा कमजोर बनायो र प्रजातन्त्र स्थापनाको मार्ग प्रशस्त गर्यो। अर्को व्यक्ति हुनुहुन्छ महान व्यक्ति बीपी कोइराला। बीपी कोइराला 2007 सालको प्रजातान्त्रिक आन्दोलनका प्रमुख नेता थिए। उहाँले सशस्त्र संघर्ष र राजनीतिक वार्तालाई समानान्तर अघि बढाउँदै जनताको शासन स्थापना गर्ने दिशाका रूपमा निर्णायक भूमिका निर्वाह गर्नुभयो। गणेशमान प्रजातान्त्रिक आन्दोलनका अग्रणी योद्धा मानिन्छ। 2007 सालदेखि 2046 सालसम्म आन्दोलनहरूमा उहाँको नेतृत्व र संगठनको भूमिका अत्यन्तै प्रभावकारी रह्यो। त्यस्तै अर्को व्यक्ति हुनुहुन्छ महान व्यक्ति पुष्पलाल श्रेष्ठ। पुष्पलाल श्रेष्ठले नेपालमा कम्युनिस्ट आन्दोलनको जग बसाल्दै निरङ्कुश शासन विरुद्ध जनचेतना फैलाउने योगदान पुर्याए। दिल्ली सम्झौता र ऐतिहासिक परिवर्तन। राजा त्रिभुवनले दिल्ली प्रस्थान गरेपछि दिल्ली सम्झौता मार्फत राणा शासनको अन्त्य भयो। यही सम्झौताका आधारमा 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको औपचारिक घोषणा गरियो। प्रजातन्त्र सुदृढीकरणका थप आन्दोलनहरू। 2046 सालको आन्दोलन पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय प्रजातन्त्र स्थापनाको लागि नेपाली कंग्रेस, नेपाल कम्युनिस्ट पार्टीका विभिन्न घटकले संयुक्त रूपमा जनआन्दोलनको नेतृत्व गरे। 62-63 सालको ऐतिहासिक जनआन्दोलन निरङ्कुश शासन प्रणाली र राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाका लागि त्यो आन्दोलन भएको थियो। 7 दल गठबन्धन गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादीको संयुक्त आन्दोलन सफल भयो। त्यसपछि नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रतर्फ अघि बढ्यो। शहीदहरूको बलिदान। प्रजातन्त्र स्थापनाको यात्रामा हजारौं नेपाली नागरिकहरूले आफ्नो जीवन बलिदान दिए। नेपाल सरकारले 2007 साल, 2046 साल, 2062-63 सालका आन्दोलन तथा अन्य लोकतान्त्रिक संघर्षमा शहादत प्राप्त गरेर ज्यान गुमाएका करिब 17,000 भन्दा बढी व्यक्तिलाई शहीदका रूपमा औपचारिक रूपमा मान्यता दिएको छ। प्रजातन्त्र दिवसले के के काम गरिन्छ त? प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा विशेष समारोह गरिन्छ। शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रमहरू गरिन्छ।
सरकारी तथा सार्वजनिक विदा, विभिन्न स्थानमा गोष्ठी, र्याली र चेतनामूलक कार्यक्रम, लोकतन्त्र र जन अधिकारको सन्देशमूलक कार्यक्रमहरू प्रजातन्त्र दिवसको अवसरमा गरिन्छ। निष्कर्षमा हामी के भन्न सक्छौं भने प्रजातन्त्र दिवस नेपालको इतिहासमा नेतृत्व, जनसंघर्ष र बलिदानको साझा उपलब्धिको प्रतीक हो। जनताको त्यागबाट प्राप्त प्रजातन्त्रलाई जोगाउँदै अघि बढ्नु नै आजको दिनको मूल सन्देश रहेको छ। सम्पूर्णमा फेरि पनि प्रजातन्त्र दिवसको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।